यो जिरी नगरपालिका वार्ड नम्बर 7 को यो शिवको मन्दिर दोलखामा स्थित यो हामी चाहिँ सप्ताहको कार्यक्रममा आउँदाखेरि देखेको यो वास्तविक कुराहरू हो। यो मूर्ति यस्तो छ, यहाँबाट पानी रसाउँछ, शिवको सत्शक्ति यहाँ माथिबाट पानी रसाइरहेको देख्न सकिन्छ। यो चाहिँ नेचुरल हो, प्रकृतिले दिएको। यो भगवान् शिवको लाग्छ बास थियो। यो दोलखामा यस्तो देख्न पाउनु अपर्च्युनिटी पनि हो। हुन त धेरै कुराहरू नेपालमा प्रकृतिले दिएको छ र पनि हामी प्राकृतिक स्रोत र साधनले धनी भए तापनि हामीहरू यसको संरक्षण तथा प्रवर्धन गर्न सकिरहेको अवस्था छैन। र पनि यो हामी देख्न सकिन्छ, यो निश्चय नै यो एकदम प्रकृतिबाट बनेको गुफा। अनि जुन गुफामा हामीले देख्न सकिन्छ हजारौँ लाखौँ भक्तजनहरूले आएर शिवको तरबार अनि शिवको अङ्कित धेरै किसिमको धुपधुवारहरू गरी यो ठुलो पहाड हो। जुन कथनअनुसार भन्ने सुन्नेमा आएको अनुसार भन्नुपर्दाखेरि यहाँ चाहिँ तपाईँको महाभूकम्प, 72को महाभूकम्पमा पनि कुनै किसिमको त्यस्तो प्रत्यक्ष प्रभाव नपरेको, महादेवको पुरै शक्ति रहेको भन्ने गरिन्छ। र आज यो सप्ताहको प्रथम दिन हामी यो चाहिँ हामी यहाँ आइपुगेका छौँ र हामीले देख्न सकिन्छ महादेव शिवको मन्दिरमा छौँ हामी। र यो मन्दिरभन्दा पनि यो गुफामा प्रकृतिले दिएको प्राकृतिक नेचुरल यो शक्तिमा छौँ हामी। जुन हामीले देख्न सकिन्छ हरेक किसिमको विविध आकृतिमा बनेका शिव अवतारहरू देख्न सकिन्छौँ, जुन ढुङ्गाले प्रत्यक्ष रूपमा ढुङ्गाले यसको प्रतिनिधित्व गरेको देख्न सकिन्छ हामीले। र हामीलाई जहाँसम्म लाग्छ यहाँको स्थानीय सरकार को संलग्नता रहन सक्छ र पनि यसमा अझ सुरक्षित रूपले यसलाई चाहिँ अझ मेरो मनमा लागेको कुरा भन्दैछु, यो चाहिँ अझ संरक्षण हुन नसकेको हो कि यसलाई चाहिँ अझ विभिन्न किसिमको खोज तथा अनुसन्धानहरू नभएको हो कि भन्ने पनि लाग्दछ। र भए तापनि यसको प्रारम्भिक काम तथा कार्यहरू, प्रशासनिक कार्यहरू तथा हरेक काम तथा कार्यहरू चाहिँ सुरु भएको छ जस्तो त लाग्दैन। तैपनि शिवको वास भएको ठाउँ कसैले संरक्षण गर्नुपर्ने, कसैले हेर्न पर्ने पनि देख्दैन। भगवान् आफैमा शक्तिशाली व्यक्ति हुनुहुन्छ, जसले गर्दा जुन भगवान्को मुखले आज यो सिङ्गो दोलखाको जिरी नगरपालिका वार्ड नम्बर 7लाई प्रतिनिधित्व गराइरहेको देख्न सकिन्छ। जिरी यो ठुलो गुफा छ। गुफाभित्र यस्तो किसिमको प्रतिमूर्तिहरू अथवा यो किसिमको आकृतिहरू देख्न सकिन्छ। यस्तो किसिमले यहाँ चाहिँ पूजाआजा गर्ने गरेको र केही हुँदाखेरि सम्झिने गरेको दृश्यहरूलाई म दृश्य कैदी गर्दैछु। र यो देख्न सकिन्छ यस्तो किसिमको नेचुरल, यो कसैले बनाएको होइन, यो आफै बनेको, स्वतःस्फूर्त आफै बनेको देख्न सकिन्छ। भगवान्को विभिन्न किसिमका थुनहरू जस्तो के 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 देख्न सकिने। यो चाहिँ यस्तो किसिमको पहराभित्र छ। यो गुफाभित्र ठुलो सयौँ मान्छेहरू अटाउन सक्ने एउटा छ गुफा। र जुन गुफामा हामीले भगवान् शिवको आकृतिहरूलाई प्रष्ट देख्न सकिन्छ। र हुन त सतयुगमा हरेक भएका हुन सक्छन्, तैपनि हामी यो अहिले कलियुगमा छौँ र कलियुगको मा पनि हामीले यसरी चाहिँ हामी सप्ताह ज्ञान महायज्ञमा छौँ। र जुन महायज्ञले गर्दाखेरि हामी यहाँसम्म आएको यसलाई दृश्य कैद गर्ने अपर्च्युनिटी मिलेको छ। र यसरी यो ठाउँमा चाहिँ यसरी एउटा सानो नेचुरल धारा रहेछ। यसरी धाराको मुनि शिवको मूर्ति, शिवको आकृति, भगवान् शिवलाई देख्न सकिन्छ। हामी विकट भन्दा पनि हामी यो सामान्य एउटा हुन त व्यापकता यसमा नभएको हुनसक्छ, तैपनि प्रकृतिले दिएको।
ल भिना त्यहाँ बस्नु एकचोटि, यहाँ बस्नु तपाईँ। म।
गुरु, यसको बारेमा हजुरलाई केही थाहा छ? अलिकति भनिदिनुहोस्।
यहाँको पौराणिक कथन अनुसार यो चाहिँ वैशाखेश्वर महादेव मन्दिर चाहिँ पहिला अब त्यो त्यहाँ पानी चुहिरहेको देख्नुभयो नि, हो त्यहाँनिर चाहिँ सबैभन्दा पहिला दुध चुहिन्थ्यो।
हजुर। हजुर। दुध चुहिन्थ्यो।
हेर्नु, त्यो दुध चुहिन्थ्यो। अब त्यहाँ चाहिँ यहाँ अब गोठालाहरू आएको कारणले गोठालाहरूले त्यो दुध थापेर त्यो खिर पकाइदिएको कारणले अहिले वास्तविकमा पानी मात्रै चुहिन लागेको।
हजुर।
यसको पौराणिक कथन भनेको चाहिँ त्यहाँबाट दुधै चुहिने, दुधै चुहिने हो।
दुधै चुहिने हो। अनि यसको नाम चाहिँ यसो
वैशाखेश्वर महादेव,
वैशाखेश्वर महादेव शिवकै मन्दिर हो।
शिवकै मन्दिर।
धन्यवाद गुरु है।